श्रीमती नहुने मान्छेलाई घरबार विहीन भनिन्छ। त्यसको कुनै समाजमा अस्तित्व हुँदैन। त्यो छोरी मान्छेसँग बोल्यो भने पनि त्यसलाई अपराध लाग्छ। घरबार गरेर बसेकाले पनि स्वास्नी नभएकोसँग त्यति चाख लिन चाहँदैनन्। त्यसैले जस्तो सुकै भए पनि श्रीमान श्रीमती हुनुपर्छ घर हुनलाई। त्यो घर राम्रो हुन्छ भनेर छोरी मान्छेमा ठुलो साहस हुन्छ हजुर। 4-5 जना हेर्न जान्छन्, कुरा छिन्न 20-25 जना जान्छन्, बिहेमा 100-150 जान्छन्, बिचरी एक्लै आउँछे उहाँबाट, साहस लिएर घरमा छिर्छे। त्यसले गर्दाखेरि त्यो नानीलाई चाहिँ घरमा अधिकार दिनको लागि कन्जुस्याइ नगर्दा राम्रो हुन्छ। जस्तो छोरी मान्छे घरमा आइसकेर उनलाई त्यो विवाह पद्धतिमा जब घिउको सासु बुहारीको चुल्ठो जोडिन्छ नि हजुर, त्यो दिन अन्नपात गर्ने। त्यहाँ एउटा रमाइलो प्रश्न के छ भने बत्तीलाई नाङ्ने अथवा निमाउँदै जाने, निमाउने संस्कार थियो, ननिमाउ भनेर अहिले नाग्छन्। त्यो जानुको अर्थ के भने यो घरमा अरूले जजसले राज्य गरे भए पनि अब म आएँ है, मेरो भनाइअनुसार चल्न पर्छ भनेर उनी प्रवेश गर्छिन्।
त्यही भएर त बिहेको दिन चाहिँ आमा रुन्छिन् भनिन्छ नि, मेरो हातबाट पोल्टाबाट फुस्कियो।
हजुर आमा रुन्छिन्, फुस्क्यो छोरो। अब त्यो त्यसपछि चुल्ठो जोडेर बुहारीको तल सासूको माथि राखेपछि कुलदेखिको जिम्मा मैले तल ल्याएँ है भने हुन्छ। केही दिन जान्ने आमाले साँचो बुझाइदिएर बुहारीले जे दिन्छ त्यही खाएर बस्दे, त्यो सासू उत्तम हुन्छन् हजुर। बुहारी अब विवेकपूर्ण छैन भनेर अनेकौँ गरेर आफ्नो जिम्मेवारी दिन नसक्दा आमाहरूले नि यता दुःख पाछन् सर। किनभने बुहारीलाई त्यो दिनबाटै स्वामित्व दिनुपर्छ, साँचो दिनुपर्छ। भोलिपल्ट हजुरको पानीमा राखेर औँठी खोज्छन्, सम्पत्ति पनि त्यसरी केलाउन सिकाएको हुन्छ, कुलमा जोड्छन्। पहिला पहिला त अझ एउटा बाँसको पुङभित्र, बाँसको भित्र कपडाले पोको पारेको पुस्तेनीहरूको लिस्ट लेखेको कागज हुन्थ्यो। फलानुको छोरो फलानु, फलानुको श्रीमती फलानु, फलानाको छोरीसँग आज बिहे भयो यस्तो भनेर लेख्न पर्थ्यो, चुलामा लेख्थे। त्यस्तो स्थितिबाट उहाँहरू आउने भएको हुनाले छोरी मान्छेले बिहे गरेर आएपछि त्यो घरमा चाहिँ ज्यादै राम्रोसँग संरचनागत रूपमा गरिदिनुपर्छ। छोरी मान्छेलाई हामीले बिहेको दिन राम्रा राम्रा कपडाको बाक्सा दिन्छौँ, तिमी जहिले पनि राम्री भएर बस है भनेर। एउटा सिँगारको बट्टा पनि दिया हुन्छ,